दर्शकवृन्द नमस्कार, म बोल्दैछु मनिष राम। सदाको जस्तै आज पनि म तपाईहरुको बीचमा श्रावण महिनामा नै किन बोल बम जान्छ भन्ने बारेमा भिडियो लिएर आएको छु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौं। श्रावण महिनामा नै किन बोल बम जान्छ? श्रावण महिना हिन्दू धर्ममा पवित्र मानिन्छ। यो महिना विशेष गरी भगवान शिवको आराधना गर्ने महिना हो। श्रावण महिनामा भगवान शिवलाई प्रसन्न गर्नको लागि विभिन्न अनुष्ठान र पूजा गरिन्छ। पहिलो कारण, यस महिनामा व्रत बस्दा भगवान शिव प्रसन्न हुन्छ भन्ने विश्वास छ। शिव भगवानको कृपाले भक्तजनका सबै समस्याहरू समाधान हुन्छ भन्ने मान्यता छ। यस कारणले गर्दा धेरै मानिसहरू श्रावण महिनामा बोल बम यात्रा गर्छन् र भगवान शिवको जलाभिषेक गर्दछन्। दोस्रो कारण, पौराणिक कथाहरूमा उल्लेखित छ कि समुद्र मन्थनको समयमा विष निस्केको थियो र भगवान शिवले त्यो विष पिएर संसारलाई बचाएको थियो। त्यस विषलाई पचाउनको लागि भगवान शिवले गंगा जल पिएको थियो। श्रावण महिनामा गंगा जल चढाउने परम्परा यसै कथासँग जोडिएको छ। तेस्रो कारण, श्रावण महिनामा प्राकृतिक हरियोले भरिपूर्ण हुन्छ। यो महिना खेतीपातीको लागि पनि महत्त्वपूर्ण हुन्छ। किसानहरू भगवान शिवको कृपा प्राप्त गर्नको लागि राम्रो उत्पादनको कामना गर्दै बोलबमको यात्रा गर्छ। चौथो कारण, बोल बम यात्रा श्रद्धा र भक्ति प्रकट गर्ने एक माध्यम हो। यस यात्रामा सहभागी हुँदा मानिसहरू आफ्नो मनको शान्ति र आस्था प्रकट गर्ने गर्दछन्। धार्मिक यात्राले मानिसहरूको मानसिक शान्ति र आत्मामा सहयोग पुर्याउँछ। बोल बम यात्राको क्रममा भगवान शिवको नाम लिएर जल चढाउँदा शारीरिक र मानिसहरू मानसिक शुद्धि प्राप्त गर्छ भन्ने विश्वास छ। यसरी श्रावण महिनामा बोल बम जानुको धार्मिक, पौराणिक, संस्कृति र प्राकृतिक महत्त्व छ। आजको लागि यति नै।